साइरन हान्छ रङ आउँदैन के आउँदैन, कहाँ त्यो सिमतिर आउँदैन भने है मान्छेहरू।
होइन, आउनु भएन।
कर्मचारीहरू चिन्नुहुन्छ?
चिन्नुहुन्छ।
कतिखेर
सर नमस्कार।
अँध्यारोमा त यता त देख्यो तपाईँलाई अघि भन्ने खोज्दै त म त उहाँ आउनु पनि भएको छ जस्तो लाग्यो।
सुन्नुपर्छ सर,
यसले गर्दा अट्क्यो।
यसले गर्दा
सर नमस्कार।
हजुर,
उता निवासमा
तपाईँ आउनु।
मलाई खोज्नु भएको थियो।
अनि मैले त उहाँ आउने भए
हजुर।
मैले राम्रै
कसै हानेको हाने।
पश्चिम गेटबाट।
फुलको माला के तल लगायो क्या फुलको मालाहरू।
अरू मन्त्रालय त त्यो शिक्षा होइन, कर्मचारी होइन। यसो यहाँ यसो रवि सर भएपछि हामी चाहिँ त्यो डिप्सरमा उसमा जानुपर्छ। यहाँ सबै यहाँ हुन्छन् होइन, त्यहाँ उनीहरूलाई फेरि साह्रै नपुग्छ होला। हामी अलिअलि
हामी कोही पनि छैनौँ हो त्यो।
होइन, हामी छैनौँ, तर सुरुमा त यो हो डिप्सर त पर हो।
अनि उता
खेलकुदमा सफल यसो गर्ने होला, यहाँ यसो भित्र छिरेपछि माथि नचढिकन त्यता जाने होला, हामी भरे आउँला न।
पिटर वान सर,
यता आएका चाहिँ जम्मै उता चाहिँ तुर्को।
नठेल्नु न, नठेल्नु।
के गरेको?
तपाईँहरू एकैछिन।
के भयो?
तलको हल्लालाई
सिग्नेचर
उहाँले कुर्सीमा बस्नुभयो भने चाहिँ सिग्नेचर।
त्यो तिमीलाई लास्टै
त्यति हो।
98467 एउटै एउटा गति लागेन कि यस्तो
कहाँबाट आउँछ त पछिल्लो?
धन्न त्यही पनि त्यतिको पनि भ्याउनु भएको छ तपाईँले।
ए भयो त,
के आउँछ यस्तो
भयो त, यति भयो त, के गर्छु त्यहाँ त्यति खिच्यो भने अनुहार देखाउनु ठिक छ है।
आयो त। त्यस्तो त रमाइलो भएर त्यति भएको।
कति मान्छे त अनुहार त देखेन माइकमा मान्छे।
मान्छे झर्नु, मान्छे झर्नुहुन्छ तल हलमा।
तल आउनु भन्नुहोस् त तपाईँहरू ल तल तल
तल जाउँ। त्यही हो।
सर तल हलमा जाँदा उनीहरू तल झर्ने हो।
सरहरू मिडियाकर्मीहरू हलमा
तल
हामी यहाँबाट हिँड्दै गरेको।
तलै जाउँ, तलै जाउँ।
ए हजुर, ल जाउँ जाउँ, ल ल ल, तलै जाउँ ल। अनि फेरि हलमा आउँछ। यहाँ भएको चाहिँ जाउनु पऱ्यो।
ठाउँ मिलाएर हामी दिन्छौँ, फोटो खिचेर फेरि गइहाल्नुपर्छ है।
कसरी बस्ने? हुन्छ, हामी अब यतै साइड साइडतिर बस्यो।
हेलो,
अनि यसरी बस्ने हो।
अब म यहाँ तल हलमा छु।
यसरी बस्ने हो।
भित्र ल ल ल, यहाँभित्र पनि खिच्नु दिएछ नि यहाँ। अब यहाँ कुरेर बसेको ल, तल हलमा आउनु है, हलमा तल। हो,
नठेल है, नठेल है। ब्ल्याक बाल्नु पर्दैन, नबाल्नु पर्दैन।
मेरो यहाँ भिडियो आइरहेको छ, राजेश हेरेको।
छ।
नमस्कार। आज हामी माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्रीज्यू रवि लामिछानेज्यूको स्वागत र निर्देशन कार्यक्रमका सन्दर्भमा यहाँ उपस्थित भएका छौँ। म सर्वप्रथम त नवनियुक्त माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दछु र स्वागत पनि गर्दछु र कार्यकालको सफलताको कामना पनि गर्दछु। र यो आजको यो स्वागत कार्यक्रममा माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्रीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी श्रीमान गृहसचिवज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
छैन, एकछिन म उठेँ है।
नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका सबै सुरक्षा प्रमुखज्यूहरू, मन्त्रालयका महाशाखा प्रमुखज्यूहरू, विपद प्राधिकरणका कार्यकारी प्रमुखज्यू, महानिर्देशकज्यूहरू, मन्त्रालयका उपस्थित शाखा प्रमुखज्यूहरू र उपस्थित मिडियाकर्मी सबै साथीहरू र सम्पूर्ण राष्ट्र सेवा कर्मचारी साथीहरू, सबैमा हार्दिक नमस्कार गर्दछु र यो कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु।
एकैछिन है, एकैछिन है।
सर्वप्रथम त आजको यो स्वागत कार्यक्रममा श्रीमान गृह सचिवज्यूलाई, माननीय प्रधानमन्त्री एवं गृहमन्त्रीज्यूलाई स्वागत बधाई ज्ञापन गरिदिनु हुन र मन्त्रालयको संक्षिप्त ब्रिफिङ गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल
धन्यवाद
ल ल खिच।
थानेश्वर गौतमजी, मन्त्रालयको नीति योजना अनुगमन महाशाखा प्रमुख सहसचिवज्यू, माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री नवनियुक्त माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्रीज्यू, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान विभागका आइजी साहबहरू, विपद न्यूनीकरण प्राधिकरणका कार्यकारी निर्देशकज्यू, मन्त्रालयका महाशाखा प्रमुख सहसचिवज्यूहरू, काठमाडौँ उपत्यकाभित्रका प्रमुख जिल्ला अधिकारीज्यूहरू, मन्त्रालयका शाखा प्रमुखज्यूहरू र यो कार्यक्रममा सहभागी मान्य मन्त्रीज्यूको सचिवालयका पदाधिकारी महानुभावहरू र सम्पूर्ण सहकर्मी साथीहरू, सञ्चारकर्मी मित्रहरू, सर्वप्रथम माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्रीज्यूलाई यो असाध्य गहन र चुनौतीपूर्ण जिम्मेवारीमा उहाँलाई नेपाल सरकारको उपप्रधानमन्त्री एवं गृहमन्त्रीको जुन भूमिका प्राप्त भएको छ त्यसको लागि हार्दिकतापूर्वक सबै साथीहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट बधाई भन्न चाहन्छु र यो कार्यकाल असाध्य सफल, सम्झनायोग्य, उपलब्धिपूर्ण र एउटा चाहिँ भाइब्रेन्ट रहन सकोस् सबै साथीहरूको र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक शुभकामना व्यक्त गर्दछु।
ल ल दाइ।
गृह मन्त्रालय माननीय उपप्रधानमन्त्रीज्यूको लागि परिचित मन्त्रालय हो, तथापि मैले यो मन्त्रालयको छोटकरी परिचय माननीय उपप्रधानमन्त्रीज्यू समक्ष राख्ने अनुमति चाहन्छु। गृह मन्त्रालय स्थानीय प्रशासनले मूल रूपमा के काम गर्छ यो विषयबाट म प्रवेश गर्न अनुमति चाहन्छु। मुख्य काम गृह मन्त्रालयको प्रमुख कार्यभारभित्र शान्ति व्यवस्था र सुरक्षा कायम राख्नेछ। यस अन्तर्गत नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको परिचालन हुन्छ। स्थानीय प्रशासनको रूपमा प्रमुख जिल्ला अधिकारी र अरू पदाधिकारीहरू यसमा निरन्तर रूपमा क्रियाशील रहन्छन् र प्रमुख कार्यभारभित्र शान्ति सुरक्षा र व्यवस्था कायम राख्ने, अपराधको नियन्त्रण गर्ने, अभियोजन गर्ने र कानुन अर्डर मेन्टेन गर्ने काममा गृह मन्त्रालयको प्रमुख भूमिका रहन्छ। दोस्रो काम गृह मन्त्रालय अन्तर्गत सेवा प्रवाहको कामहरू हुन्छ। सबै प्रकारका सेवा प्रवाह यो मन्त्रालयलाई निर्दिष्ट गरेका सेवा प्रवाहका कामहरू मन्त्रालय र मातहतका निकायहरूबाट हुने गर्दछ। यस अन्तर्गत अध्यागमन प्रशासनको सेवा प्रवाह, यस अन्तर्गत कारागार प्रशासनको सेवा प्रवाह, नागरिकता राष्ट्रिय परिचय पत्रको सेवा प्रवाह, यो भाइटल इभेन्ट रजिस्ट्रेसन घटना दर्ता सम्बन्धी सेवा प्रवाह र सामाजिक सुरक्षा वितरण सम्बन्धी सेवा प्रवाहको काम गृह मन्त्रालय र मातहतको निकायबाट हुने गरेको छ। मन्त्रालयले चौथो महत्त्वपूर्ण काम सुशासनको क्षेत्रमा गर्छ। आफ्नो कार्यालयको सेवा प्रवाह, आफ्नो कार्यालयमा हुने सेवा प्रवाहको गुणस्तर नियन्त्रण गर्ने, त्यहाँ कुनै प्रकारको आफ्नो कार्यालय अन्तर्गत कुनै प्रकारको अपारदर्शी गतिविधिहरू हुन नदिने जिम्मेवारी त यो मन्त्रालय र मातहतको निकायभित्र छँदैछ। यसका अतिरिक्त अन्य निकायहरूबाट भइरहेका सेवा प्रवाहको गुणस्तर र त्यहाँको सेवा प्रवाहले राज्यको उद्देश्य बमोजिम काम गरोस्, सहजतापूर्वक काम गरोस् र कुनै प्रकारको अनियमितता वा अपारदर्शी क्रियाकलाप नहोस् भन्नेतर्फ यो मन्त्रालयको भूमिका रहन्छ। र चौथो महत्त्वपूर्ण जिम्मेवारीभित्र विकास निर्माणको काम यो मन्त्रालय अन्तर्गत पर्छ। विकास निर्माणमा मन्त्रालयले प्रत्यक्ष रूपमा फ्रन्टलाइन एजेन्सीको रूपमा काम गर्दै मूल रूपमा विकास निर्माणको वातावरण बनाइदिने, विकास निर्माणलाई सहजीकरण गरिदिने, विकास निर्माणको लागि आवश्यक पर्ने जनशक्ति र यसका लागि चाहिने सामग्रीहरू लगायत अरू प्रबन्धहरूमा गृह मन्त्रालय, यस मातहतको स्थानीय प्रशासन, सुरक्षा निकायहरू परिचालित हुन्छ। चार मुख्य कामहरू मैले माननीय उपप्रधानमन्त्रीज्यू समक्ष राखेँ। यो चार मुख्य कामदेखि अतिरिक्त अरू चारवटा कामहरू छन्। अरू चारवटा कामहरू पनि कम महत्त्वपूर्ण छैन। पहिलो काम, मैले चारवटा थप कामहरू भन्नुपर्दा यो रेसिडुअल टास्कहरू जुन छ, अरू कुनै मन्त्रालयको जिम्मेवारीभित्र नपरेको कामहरू यो मन्त्रालयले निर्वाह गर्नुपर्ने हुन्छ। ती कामहरूको जिम्मेवारी निर्वाह गर्नुपर्ने हुन्छ। यो हामीलाई चाहिँ कार्यविभाजन नियमावलीद्वारा निर्दिष्ट भएको काम हो। दोस्रो काम आइपर्ने, अपरझट आइपर्ने कामहरू, कन्टिन्जेन्ट टाइपको कामहरू यो मन्त्रालयले निर्वाह गर्नुपर्ने हुन्छ। खोज्दै जाँदा अर्कै मन्त्रालयले गर्नुपर्ने हो जस्तो लागे पनि तात्कालिक रूपमा प्रभावकारी कार्यान्वयनको लागि यो मन्त्रालयको भूमिका हरेक क्षेत्रमा खोजिने गरिएको छ। ती कामहरूको मात्रा पनि ठुलो नै रहेको छ, केन्द्रदेखि तल ग्रासरुट लेभलसम्म। केही कामहरू अरू कुनै निकायको जिम्मेवारीभित्र छन् तर तत्काल गर्नुपर्ने त्यो सिचुएसनले त्यस्तो डिमान्ड गर्छ। प्रम्प्ट एक्सन लिनुपर्ने कामहरूमा गृह मन्त्रालयको खोजी हुन्छ। यो गृह मन्त्रालयले के गरिरहेछ भनेर प्रश्न उठ्छ प्रमुख जिल्ला अधिकारी र त्यहाँ भएको प्रहरी प्रशासनले त्यस विषयमा भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। प्रम्प्टनेसमा यो मन्त्रालयको भूमिका रहन्छ। अन्तिम मैले भन्नुपर्दा ट्रेडिसनल कानुनले अन्तकतै भूमिका दिइसकेको छ, तर पब्लिक ट्रस्ट अझै पनि यो निकायमा छ र सरकारको प्रतिनिधि र रेसिड्यू टास्क डेलिभर गर्नुपर्ने भएको हुनाले यो मैले गर्ने होइन, यो अरू कसैले गर्छ भनेर हामीले त्यो पास गर्न नपाउने अवस्थाहरू छ। उदाहरणको रूपमा माननीय उपप्रधानमन्त्रीज्यू समक्ष म दुईटा विषय आजलाई राख्छु, दुई तिनवटा विषय राख्छु। एउटा विषय यो ठाडो उजुरी सम्बन्धी विषयहरू, सानातिना मुद्दाहरूको सानातिना रिप्रेजेन्टेसनहरू साबिकमा गृह मन्त्रालय र गृह मन्त्रालय मातहतका निकायहरू स्थानीय प्रशासनबाट, प्रहरीबाट यस्ता समाधानहरू हुँदै आएका थिए। सङ्घीयता पछिको परिवेशमा यस्तो न्याय निरूपणको जिम्मेवारी उप मेयर वा उपाध्यक्षले गर्ने गरी न्यायिक समितिहरू बनेको छ। तर यो कामहरू त्यहाँ गइसके, कानुनले दिइसके तापनि त्यस्तो प्रकारको उजुरी निवेदन र त्यसको फर्स्योर त्यहाँबाट होस् भन्ने कुरोमा कमी आएको छैन। यो एउटा चाहिँ स्थानीय प्रशासनप्रतिको ट्रस्ट र यसले दिने जुन डेलिभरी छ त्यसप्रति भरोसा राखेको रूपमा मन्त्रालयले लिएको छ र यसलाई निरन्तर रूपमा काम गरिरहेको छ। योदेखि बाहेक स्थानीय प्रशासनले सङ्घ, प्रदेश र स्थानीय तह, गृह प्रशासनले भनौँ, सङ्घ, प्रदेश र स्थानीय तहबीच काफी मात्रामा ब्रिजिङको काम गर्नुपर्नेछ र यो कामहरू मूल रूपमा राजनीति, प्रशासन र नागरिक समाज बीचको समन्वय र सहकार्यमा हुने गरेको छ। हामीले बेला बखतमा सर्वदलीय बैठकहरू राख्ने र समस्याको सर्वदलीय, कहिलेकाहीँ सर्वपक्षीय समेत र समस्याको निरूपण गर्ने गरेका छौँ। मोटो रूपमा मैले यी कामहरू राखेँ। कार्यविभाजन नियमावलीले 41वटा विभिन्न कामहरू निर्दिष्ट गरेका छ। यी 41वटा कामहरूको हामी फेरि छुट्टै ब्रिफिङ माननीय उपप्रधानमन्त्रीज्यूसँग समक्ष राख्ने नै छौँ। म अलिकति मन्त्रालयको सङ्गठनात्मक परिचय राख्ने अनुमति चाहन्छु, असाध्यै छोटो राख्न पनि अनुमति चाहन्छु। मन्त्रालय अन्तर्गत 6वटा महाशाखाहरू, जनशक्ति व्यवस्थापन महाशाखा हामी प्रशासन भन्छौँ, सुरक्षा तथा समन्वय महाशाखा, यसले स्थानीय प्रशासनको मुख्य फोकल पोइन्टको रूपमा काम गर्छ। आन्तरिक व्यवस्थापन महाशाखा, यसले विषयहरू, जग्गा प्रशासन लगायतका विषयहरूको कामहरू यसले गर्छ। नीति योजना महाशाखा, यसले चाहिँ नीतिगत विषयहरू, बजेट कार्यक्रमहरू र अन्य अन्य नीतिगत कामहरूको विषयमा यसले काम गर्छ। अपराध नियन्त्रण र अन्तर्राष्ट्रिय समन्वय महाशाखा, यो लागु औषध लगायतका कामहरूमा यसको काम रहने गर्दछ। कानुन तथा मानवाधिकार महाशाखा, यस अन्तर्गत कानुनी विषयहरू, फैसलाको कानुन लगायतका विषयहरू रहनेछ। अपराध नियन्त्रण तथा अन्तर्राष्ट्रिय समन्वय महाशाखा चाहिँ अब अहिले हामीले चाहिँ यसलाई लागु औषध महाशाखाको रूपमा गरिरहेका छौँ। विपद महाशाखाको रूपमा अहिले चाहिँ रहेको छ, तर भविष्यमा यसरी लग्ने गरेको छ उद्देश्य रहेको छ। अब यसमा त केही हाम्रा विभागहरू छन्, विभाग अन्तर्गत रहेका छन्। दुईवटा कारागार अस्पताल पनि हामीसँग छन्। राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभाग छ हामीसँग, यसको हाम्रै युनिटको रूपमा नभएर हाम्रो केही कर्मचारीहरू, हामीले हायर गरेको कर्मचारीहरू त्यहाँ रहेर काम गरिरहेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अनुसारको कसुरजन्य सम्पत्ति व्यवस्थापन विभाग एउटा नयाँ विभागको रूपमा रहेको छ र विभाग त होइन तर महत्त्वपूर्ण रूपमा यो हामीले निरन्तर व्यवस्थापन गरिरहेको हज समिति सम्बन्धी छ। यसले मुस्लिम धर्मावलम्बीहरूको हज यात्राको विषयमा कामहरू गरिरहेको छ। मैले अहिले माननीय उपप्रधानमन्त्रीज्यूसँग समक्ष मन्त्रालयको संक्षिप्त असाध्य एकदमै कर्सरी सुपरफिसियल परिचय पनि राखेको छु। विस्तृत र डेप्थ परिचय र ब्रिफिङ हामी निरन्तर रूपमा भोलिदेखि राख्छौँ। म यति कुरा राख्छु र मेरा कुराहरू टुङ्ग्याउँछु। थप अगाडि बढाइदिनु आशा धन्यवाद।
हस्, धन्यवाद श्रीमान सचिव। मैले आसन ग्रहणलाई अलिकति जोडेँ। म प्रतिनिधि सभाका माननीय सदस्य स्वर्णिम वाग्लेज्यू पनि मैले देखेँ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। कसैलाई छुट्याएँ भने मान्य सदस्यज्यू भने उहाँहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
नमस्कार।
र अब धेरै ढिला नगरिकन नवनियुक्त माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्रीज्यूलाई निर्देशन मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
सचिवज्यू।